सम्माननीय सभामुख महोदय, अहिले मुलुक विपद प्रकोपबाट आक्रान्त भइरहेको छ। विभिन्न विपदहरूबाट ज्यान गुमाउने हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै घाइतेको निशुल्क उपचार तथा मृतक परिवारलाई यथासाध्य छिटो क्षतिपूर्तिको लागि जोरदार माग गर्दछु। भर्खर मात्र घटेका दुई ठूला विपदहरूमा खोज तथा उद्धार कार्यमा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालले गरेको कार्य सराहनीय छ। विशेष गरी विपद खोज तथा उद्धारको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल नेपालले नेपालमा घटेका विभिन्न प्रकोपहरूमा परिचालित भई आफूलाई अब्बल साबित समेत गर्दै गरेको देखिन्छ। तर पनि त्रिशुली नदी जस्तो अति करेन्ट प्रवाह हुने नदीहरूमा खोज तथा उद्धारका लागि गोतखोर तालिम प्राप्त दक्ष जनशक्ति हुँदाहुँदै पनि स्रोत साधन ज्यादै न्यून भएको तथा सशस्त्र प्रहरी बल नेपालसँग नेपालभरि विपद जाने सम्भावित जिल्लाहरूमा परिचालनको लागि जनशक्ति समेत न्यून देखिएकोले सशस्त्र प्रहरी बलमा यथाशक्य थप जनशक्ति बढाई उनीहरूलाई स्थानीय स्तरमा नै खोज तथा उद्धारको कृत्रिम अभ्यास र तालिमको समेत दिई विशिष्टकृत साधनहरूको समेत उपलब्ध गराई विपद जोखिम न्यूनीकरण तथा खोज उद्धार कार्यलाई प्रभावकारी बनाउन सामान्य सभामुख मार्फत नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। सभामुख महोदय, अहिले मुलुकमा नयाँ सरकार निर्माण भएको छ। अघिल्लो सरकारलाई देशका ठूला पार्टी नेकपा एमाले र नेपाली कांग्रेसले समर्थन गरेका थिए, साथ दिएका थिए। नेतृत्व निर्माणको प्रश्न भनेको बहुत महत्त्वपूर्ण प्रश्न रहेछ सभामुख महोदय। नेकपा एमाले र नेपाली कांग्रेस जस्ता ठूला पार्टीहरूले समर्थन गर्दा अघिल्लो सरकारले देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सकेन। नेपाली समाजमा बढिरहेको निराशालाई त्यसलाई आशामुखी बनाउन सकेन, त्यसलाई उत्साहमा परिणत गर्न सकेन र अन्तर्राष्ट्रिय जगतलाई विश्वास आर्जन गर्न सकेन। देशलाई अगाडि बढाउनको निम्ति, मूर्छित सपनाहरूलाई जागृत गर्नको निम्ति नेपाली जनताको माग र राष्ट्रिय आवश्यकताको जगमा अहिलेको सरकार बनेको छ, अहिले नयाँ सरकार बनेको छ। अहिले नेपाली जनताले भनिरहेका छन्, नेपाली जनताले के भनिरहेका छन् भने देशका ठूला पार्टीहरूले नेपाली जनताले परिवर्तनको अनुभूति हुने गरी काम गरोस् भनेर अपेक्षा गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले मिल्दा मुलुकले परिवर्तनको अनुभूति गरेको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिल्दा देशमा बहुदलीय व्यवस्था आएको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिल्दा 10 वर्ष हिंसात्मक युद्ध गरेको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा लिएका छन्। नेकपा एमाले र नेपाली कांग्रेस मिल्दा मुलुकले संविधान प्राप्त गरेको छ। त्यसकारण नेपाली जनताले अहिले अपेक्षा गरेका छन्, हिजो जे जे भयो हामी त्यसलाई मिना गर्न तयार छौँ, तर यो 3 वर्ष नेपाली जनताले अनुभूति गर्ने गरी काम गर्नको निम्ति आग्रह गरेका छन्। नेपाली जनताले भनेका छन् यो सरकारलाई 3 वर्षसम्म सहयोग गर्नको निम्ति, गरिएका 7 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको निम्ति सबैले सहयोग र साथ दिनको निम्ति नेपाली जनताले अपिल गरेका छन्। नेपाली जनताले अपिल गरेको यो जनादेशबाट बनेको यो पहिलो सरकार हो। सरकार त धेरै बने, तर नेपाली जनताले आह्वान गरेर, नेपाली जनताले साथ दिएर नेपाली जनताको जगको आधारमा बनेको यो सरकारले नेपाली जनताका ती सानातिना मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्नेछ। अहिले चिया पसलहरूमा, अहिले गाडीहरूमा अहिले जनताले चर्चा गरिरहेको कुरा के हो भने यो काठमाडौँको जाम कम गर्ने कुरामा यो सरकारले प्रभावकारी भूमिका खेलोस्। अनलाइन माध्यमबाट काम गर्ने व्यवस्था गर्ने हो भने काठमाडौँको जाम कम गर्न सकिन्छ। सङ्घका अधिकांश अधिकारहरू प्रदेश र स्थानीय तहलाई दिने हो भने काठमाडौँको जाम कम गर्न सकिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरलाई 24 घण्टा खुलाउने हो भने काठमाडौँको जामलाई कम गर्न सकिन्छ। यो दिशातर्फ सरकारले पहल गरोस्, योजना ल्याओस्। त्यसैगरी 16 लाख भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूले जग्गाधनी लाल पूर्जा पाउन सकिरहेका छैनन्। हामीले बारम्बार कुरा उठाइरहेका छौँ। नेकपा एमाले यो कुरा उठाइरहेको छ, नेपाली काङ्ग्रेसले कुरा उठाइरहेको छ। अहिले दुई ठूला पार्टीहरूको सरकारभन्दा अब सर्वोच्च अदालतले अवरोध गर्यो, अब कानुनले अवरोध गर्यो अथवा वनको नियम ऐनले अवरोध गर्यो भनेर भन्ने छुट अहिलेको सरकारलाई छैन। त्यसकारण भूमि आयोग छिटोभन्दा छिटो गठन गरेर 16 लाख भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबासीहरूलाई जग्गा धनी लाल पूर्जा दिनको निम्ति पनि यो सरकारले भूमि आयोग बनाएर यो कामलाई अगाडि बढाओस्। त्यसै गरी 21 लाख नौजवान युवाहरूले ड्राइभिङ लाइसेन्स पाइरहेका छैनन्।
ती युवाहरूलाई छिटोभन्दा छिटो ड्राइभिङ लाइसेन्स उपलब्ध गराउने काममा पनि यो सरकार लागोस्। त्यसैगरी अहिले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा 15 वर्षदेखि तारिक बोकिरहेका 10,000 भन्दा बढी मुद्दाहरू छन्। एउटा व्यक्तिले 15 वर्षसम्म तारिक बोकिरहेको छ भने त्यो व्यक्तिको हालत के भएको होला? त्यसकारण ती पीडितहरूको बारेमा छिटोभन्दा छिटो फैसला हुने कानुनी व्यवस्था पनि गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। अहिले सडकमा सुनिन्छ, भन्सारमा रहेका, सिंहदरबारको वरिपरि रहेका हजारौं लाखौं ती गाडीहरू बेवारिसे बनेका छन्, ढलेका र सुकेका काठहरू बेवारिसे बनेका छन्। यसलाई पनि व्यवस्थापन गर्नको निम्ति, यसलाई पनि किनारा लाउनको निम्ति सरकारले महत्त्वपूर्ण भूमिका खेलोस्, म आग्रह गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, यी जनताले महसुस गरिरहेका, जनताका आँखाबाट देखिरहेका यी सानातिना कामहरूलाई पनि सक्न, यसलाई अगाडि बढाउनको निम्ति म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सुकुम्बासी समस्यालाई समाधान गरियो भने, 16 लाख भूमिहीनहरूलाई जग्गाधनी लाल पूर्जा वितरण गरियो भने 1 खरब 62 अरब राजस्व आम्दानी हुन्छ। 21 लाख युवाहरूलाई ड्राइभिङ लाइसेन्स उपलब्ध गराइयो भने 10 अरब राजस्व आम्दानी हुन्छ। ढलेका र सुकेका काठहरूको व्यवस्थापन गरियो भने 5 अरबभन्दा बढी राजस्व सङ्कलन हुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण हाम्रै देशमा हाम्रा केही कामहरूलाई नियमित गरियो भने, व्यवस्थित गरियो भने राजस्व पनि वृद्धि हुने, जनताले पनि परिवर्तनको अनुभूति हुने, लोकतन्त्र पनि सुदृढ भएको र यो सरकारले जनताका मुद्दाहरूलाई, मागलाहरूलाई सम्बोधन गर्यो भन्ने त्यो ढङ्गको उत्साह पनि जाग्ने भएको हुनाले सरकारले यी साना मसिना कुराहरूमा ध्यान दिनको निम्ति आग्रह र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।
माननीय महेन्द्र बहादुर साई, समय 7 मिनेट। त्यसपछि माननीय शिशिर खनाल।